दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ एक्सप्लोर विराटनगरको programme coffee with explore Biratnagar र म स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वसँगको कुराकानीहरूमा लिएर आएका छौँ। विराटनगरको पुरानो लगभग 20 वर्षभन्दा बढी पत्रकारिता, सामाजिक क्षेत्र र राजनीतिमा सक्रिय व्यक्तित्व, उहाँसँग कुराकानी हामी गर्नेछौँ र यही सिलसिलामा उहाँलाई हामी welcome गर्न चाहन्छौँ। सो सुशील राजवंशीजी, आजको यस हाम्रो कफी विथ एक्सप्लोर विराटनगरमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालकज्यू। आज यस तपाईँको विराटनगर एक्सपोमा मलाई समय मिलाउनु भयो, म गेस्ट बनाउनु भयो, त्यसको लागि म मेरो पत्रकारिता क्षेत्रबाट पनि मेरो आफै स्वतन्त्र विराट साप्ताहिकको म सम्पादकको नाताले, म भूमिपुत्र टेलिभिजनको सम्पादकको नाताले, अब र राजनीतिको कुरो गर्नुभयो, राजनीतिकतिर म नगएर राजनीतिमा म हस्तक्षेप मेरो छ, उपस्थिति छ, त्यसलाई म अहिले खोल्न चाहिएन। र सामाजिकतिर जानुभयो, सामाजिकमा मेरो हरेक ठाउँमा उपस्थिति हुन्छ। यो आजको कार्यक्रममा तपाईँले मलाई निम्ताउनु भएको, पाहुना बनाउनु भएकोमा मेरो सुशील राजवंशीको तर्फबाट पनि मरिमरि धन्यवाद छ र मेरो संस्थाबाट पनि तपाईँ कार्यक्रम प्रस्तुतकर्ता रमेश शाहलाई र तपाईँको यो टिमलाई, एपिसोडलाई पनि मेरो सलाम छ।
धन्यवाद। सो अब हामी कुरा गरौँ। आज हामी श्रावणको महिनामा छौँ, मध्यतिर आइसकेको छौँ। एकातिर कोरोनाको डर त्रास छ जनतामा, यो सँगसँगै यसमा तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु। म सन्चैको बावजुदमा पनि अरू पनि सन्चै हुनुपर्छ मेरो मान्यता छ।
ओके। सो अहिलेको यो कोरोना कन्डिसनमा कसरी सामाजिक स्तरमा कार्य पनि गर्दै हुनुहुन्छ, सघाउँदै पनि हुनुहुन्छ र कसरी सामाजिक दूरी सावधानीहरू अपनाएर काम गर्दै हुनुहुन्छ, यो कुरा राखिदिनुहुन्छ कि दर्शकवृन्दमा?
धन्यवाद। तपाईँले अघि नै एउटा कुरो फर्स्टको कुरो उठाउनु भएको छ कि श्रावणको, हैन, श्रावणको पहिलो श्रावण सुरु हुँदा हाम्रो देशका हिन्दूत्व धर्म मान्ने महिला दिदीबहिनीहरू, आमाहरू लगायतका जुन छन्, एउटा श्रावणमा पशुपति भनौँ कि महादेव भनौँ कि शिवजी भनौँ, यी आस्था राख्ने हाम्रो दिदीबहिनीहरूले जुन आस्था राख्छन्, प्रथम सोमबारी, श्रावणको प्रथम सोमबारीदेखि सुरुवात गर्छन्, पूजा आराधना गर्छन्। यो पूजा आराधनाले जब दोस्रो श्रावण भर्खर लेटेस्ट आज मङ्गलबार हो, हिजै चाहिँ एउटा दोस्रो श्रावण गइसकेको छ। त्यो सन्दर्भमा उहाँहरू भगवानको आराधना र पूजा प्रार्थना गर्दै पनि यो संसारलाई खाएको कोभिड-19 जुन कोरोना भाइरस छ त्यसमा अतिरिक्त ध्यान र सावधान अपनाउनु पर्ने अवस्था छन्। विश्वले पनि यसको सर्वेक्षण गर्दैछन्, सर्वे गर्दैछन्, विज्ञानले पत्ता लाउँदैछन् यो भाइरसको सोल्युसन के हुन्छ, यो भाइरसको एन्टिबायोटिकले हुन्छ कि इन्जेक्सनले हुन्छ। अहिलेसम्म यथार्थ न युएसले पत्ता लाउन सकेछ, न उत्तरी चीनलाई लाउन सकेछ, न हाम्रो छिमेक भारत लाउन सकेछ। त्यो जर्जर अवस्थामा हामी जस्तो सानो एउटा हामी नेपाली पुँजी पनि हामीसँग एकदम अभाव। हाम्रो पेसा भनेको प्रमुख पेसा हामी कृषिबाट आश्रित छौँ। त्यसले गर्दा हामी सबभन्दा यो कोरोनामा अपनाउनु पर्ने भनेको डिस्टेन्स दूरी 2 किलोमिटरको अथवा 4 फिटको दूरी अनिवार्य हो, मास्क अनिवार्य हो, साबुन पानी अनिवार्य हो। त्यसका बावजुद पनि हामी घर छ, हाम्रा परिवार छ, हाम्रा फ्यामिलीहरू छन्। हामी बाहिरबाट गएपछि फ्यामिलीमा कसरी मेन्टेनेन्स गर्ने त, कसरी टच हुने, खाना खाँदा पनि हामी आफ्ना श्रीमतीलाई अथवा आफ्ना आमालाई मलाई खाना दिनुहोस्। तर खाना माग्नुभन्दा पहिले पनि हामी करुणा, जुन करुणाको कहर भइरहेको छ त्यसलाई मध्यनजर गरेर खाना हामीलाई यसरी दिनुपर्छ, अलि मलाई परे गरेर राखिदिनुहोस्, मसँग नटाँस्नुहोस् भन्ने पनि मेरो व्यक्तिगत मान्यता छ।
ओके, ठिकै छ। अब हामी कुरा गर्न गयौँ अहिलेको एकातिर कोरोनाको यो जुन प्रब्लममा, यस समस्यामा हामीले सामाजिक कार्यक्षेत्रमा पहिले जत्तिकै एक्टिभ हुनुहुन्छ कि केही त्यसमा कमी ल्याउनु भएको छ, यसमा के छ, कतिको चुनौतीहरू छ काम गर्दाखेरि, केही कुरा सानो सटिक राखिदिनुहुन्छ कि?
अब यहाँले सामाजिकको कुरा ल्याउनु भएको छ। सामाजिकमा मेरो उपस्थिति अहिले पनि करुणाको कहरको बावजुद पनि जरुरी छ, मैले ठानेको छु।
ओके, अनि अर्को कुरो पत्रकारिता कतिको अप्ठ्यारो छ यो अहिलेको एकातिर कोरोनाको समस्याकै बिचमा रहँदाखेरि पत्रकारिता गर्न कतिको अप्ठ्यारो भइरहेछ हजुरलाई, अनि अर्को सहकर्मीहरूसँग बसेर काम गर्न पहिले जस्तै काम गर्न सजिलो छ कि अप्ठ्यारो छ, यसको बारेमा पनि केही राखिदिनुहोस् कुराहरू।
पत्रकारिताको कुरा गर्दाखेरि पत्रकारिता एउटा यस्तो फिल्ड हो, क्षेत्र हो, राज्यले आशा गरेको हुन्छ। राज्यले चौथो अङ्कमा यसलाई अङ्गीकार गरेको छ। पिपुल्सले, देशका पिपुल्सले यसमाथि भर पर्छ, ऐना हो भनेर एउटा जनताको कुरो कसले ल्याइदिने, सत्य तथ्य कसले बोलिदिने, जनताको पक्षमा कसले गाइडेन्सिङ गरिदिने, त्यसको पनि मध्यनजर करुणाको अपडेटको साथसाथ पत्रकारिता पनि एउटा ठुलो धर्म हो देशमा।
ओके, सो अब अर्को टपिकमा हामी छिर्यौँ। अहिले कन्डिसनमा सम्पादकज्यू पनि हुनुहुन्छ, हजुरले हेर्दै हुनुहुन्छ अहिलेको राजनीतिक विश्लेषणमा अहिलेको हामी कुन अवस्थामा छौँ, किनकि एकातिर कोरोनाको समस्या छ, अर्कोतिर राजनीतिक रूपमा सत्ताधारी पार्टीदेखि लिएर विपक्ष पार्टीहरूसम्ममा पनि जनतालाई एड्रेस गर्न सकेको छ कि छैन, यसलाई पनि थोरै मात्रामा केही राखिदिनु भयो भने हाम्रो दर्शकवृन्दले बुझ्न सक्ने सजिलो हुन्थ्यो।
म आम दर्शक वृन्दको माझमा 3 करोड भन्दा कमै हाम्रा नेपालका पिपुल्स छन्, त्यसको बिचमा म यो अलि राजनीतिक कुरो ल्याउनु भएको छ, राजनीतिक कुरामा थोरै म गर्न चाहिराखेको छु। दर्शकवृन्दहरू, आम पिपुल्स समुदायहरू, राजनीतिको उथलपुथल तपाईँ हामी सबैलाई यथार्थ छ कि यो देशमा नेता सत्ता चलाउने र विपक्षमा को अवस्था मैले सायद नै भनिराख्नु पर्दैन। एउटा विपक्षीले खेल्नुपर्ने भूमिका, दोस्रो सत्ता पक्षपछि दोस्रो विपक्षीको एउटा रोल हुन्छ, जुन नेपाली काङ्ग्रेस। सायद मलाई लाग्छ व्यक्तिगत तौरले मलाई लाग्छ कि उहाँले पनि विपक्षीको भूमिका खेलिराख्नु भएको छैन। र सत्ता पक्ष भनेको जुन अहिले नेकपाको सरकार छ, पुरै टोटल प्रो कम्युनिजम, दुई तिहाई, त्यसमा पनि दुई तिहाई छ। तर जनतालाई सायद मलाई लाग्छ कि महसुस भएको छैन यो कम्युनिस्टको सरकार हो, कम्युनिस्टले चलाएको सत्ता हो, यो अवश्य लाग्दैन। मेरो व्यक्तिगत पनि सुझाइ छ र सायद मलाई यही कुरो 75% आम पिपुल्समा पनि छ होला।
ओके, सो दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर विराटनगरको प्रस्तुति कफी विथ एक्सप्लोर विराटनगर। आजको गेस्ट हुनुहुन्छ हाम्रो विराटनगरबाट सुशील राजवंशी जी। उहाँलाई यस कार्यक्रममा उहाँसँग हामी केही कुराकानीहरू गरिरहेछौँ। एकातिर सबै विषयलाई समेट्दै हामी कुराकानी गरिरहेछौँ। यही सन्दर्भमा आजको इन्टरभ्यूलाई, आजको यस गफलाई हामी यहीँ नै समाप्त पार्न चाहन्छौँ। तपाईँहरूले हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी आउने दिनहरूमा यसरी नै विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउनेछौँ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। यति भन्दै सुशीलजी, आजको यस कार्यक्रममा तपाईँले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यो एपिसोडको टिमलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्था तर्फबाट पनि। र फेरि पनि म भन्न चाहन्छु आम दर्शक दाजुभाइ दिदीबहिनीलाई, संसार कोभिडले खाइसकेका छ, विकसित देश हरासमेन्ट भइसकेका छ, हामी जस्तो अविकसित देशले पनि हामी यसलाई सावधानी अपनाउनु पर्छ, हामीले फलो गर्नुपर्छ। हामीले सायद यसको सोल्युसन भनेको औषधि अहिलेसम्म केही छैन। औषधि भनेको नै हामी साबुन पानीले हात धुौँ, मास्क लगाऔँ, हामी डिस्टेन्स दूरी कायम गरौँ, सामाजिक दूरी कायम गरौँ, हामी भोज भतेरोमा नजाउँ सकभर।
यही भन्दै म आजका फेरि तपाईँहरूको कार्यक्रमबाट म पनि तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको टिम प्रगति होस्, उन्नति होस्, फलोस् फुलोस् भन्दै म सुशील राजवंशी पनि पाहुनाबाट आज बिदा हुन चाहन्छु। नमस्कार।
सो दर्शकवृन्द, आजको यस कार्यक्रमबाट म रमेश शाह र म लगायत मेरा टिमहरू प्रतीक कोइराला, प्रीतिकाजी, उहाँलाई धन्यवाद दिँदै यस प्रोग्रामबाट हामी बिदा लिन चाहन्छौँ।